नेपाल सरकारले जयसिंह धामीको मृत्युको बदलामा उसलाई 10 लाख रुपियाँ पैसा दिने अरे उसको परिवारलाई। के 10 लाख रुपियाँ पैसामा मान्छे मार्न पाइन्छ? यदि पाइन्छ भने तपाईँ हामी पनि 10 लाख रुपियाँ खोजौँ र छानी छानी नेताहरूलाई मार्न सक्छौँ। पाइन्छ? तपाईँ हामीले पटक पटक गल्ती गर्यौँ यी नेताहरू, यी भ्रष्टहरूलाई विश्वास गरेर। त्यसकारणले अब हामीले सोच्नुपर्छ, अब तपाईँले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। तपाईँले पुराना दल र पुराना नेताहरूको जति धेरै विश्वास गर्नुहुन्छ, तपाईँले आफ्नो भविष्य त आफै बर्बाद गर्नुभयो गर्नुभयो, यस पश्चात तपाईँले आउने भावी पुस्ताको पनि भविष्यलाई तपाईँले के गर्नुहुन्छ त लिलामीमा लानुहुन्छ। हाम्रो अवस्था जस्ताको तस्तै भयो, नेताहरू धनीका धनी धनीका धनी भए। आज उनीहरूले कुर्सीका लागि पार्टी फुटाउँछन्, उनीहरूले कुर्सीका लागि जोडिन्छन्। यहाँ के माओवादी, के कम्युनिस्ट, के काङ्ग्रेस वा के मधेसवादी खानु पर्यो भनेदेखि सब एकमुख भएर बसेर खान्छन् अनि त्यहाँ पछाडिबाट जनतालाई भिडाउँछन्। तपाईँ हामी जस्ता सोझा, जयसिंह धामी जस्ता सोझा गरिब किसानका छोराहरूलाई मरेको मरे उनीहरूलाई न्याय दिँदैनन्। काम गरेर खानेका लागि अवसर नै छैन। आज हामी किन यहाँ तपाईँहरू सामुमा तपाईँहरूलाई सचेतनाका लागि आएका छौँ त भन्दा, जयसिंह धामी दार्चुला जिल्लाका एकजना युवा विदेश जान भनेर आफ्नो थुप्रै सपना थियो होला उनको, आफ्नो घर परिवारलाई पैसा कमाउला पठाउला, दुई छाक भात आफ्ना छोराछोरीले खालान्, उनको ठुलो सपना थियो होला विदेशमा गएर आफ्नो घर परिवारलाई पैसा पठाउने। उनी त्यो ठुलो सपना बोकेर, ठुलो रहर बोकेर आफ्नो देशमा केही गर्न नसक्दै गर्दा विदेशमा भए पनि पैसा कमाउन त विदेश जानका लागि हिँडेका थिए। तर त्यो युवा महाकाली नदीको पुल महाकाली नदी पार गर्ने क्रममा तुइनमा जब ऊ नेपालतर्फ आउँदै थियो, त्यसै बेलामा भारतीय सुरक्षाकर्मी एसएसबी को उसप्रति आँखा लाग्यो। खोइ के सनक आयो त्यो एसएसबी भन्ने सुरक्षाकर्मीलाई, त्यो सिपाहीलाई, उनले त्यो पुलको त्यो तुइनको लट्ठा काटिदियो। जयसिंह धामी बेपत्ता भए। तर त्यो विषयमा हाम्रो सरकार चुइक्क बोल्दैन, किनकि यो सरकार कम्फोर्टेबल सरकार हो। त्यही भारतको लागि उनले गुलामी गर्छ, त्यही भारतबाट जन्मिएको यो सरकार हो। नत्र त्यो नेपालीको सरकार हुन्थ्यो भने आफ्नो एउटा नागरिक मर्दै गर्दा कम्तीमा पनि उसले एउटा दह्रो रूपमा इन्डियासँग कुरा गर्न सक्थ्यो र नागरिक मर्दै गर्दाखेरि, आफ्नो जनता मर्दै गर्दाखेरि उसले इन्डियाको त्यो प्रहरीलाई जसले बदमासी गरेको छ त्यसलाई कारवाहीको दायरामा ल्याउँथ्यो र जयसिंह धामी त्यो गरिबको छोरोलाई न्याय दिन्थ्यो, यदि त्यो गरिबको सरकार हुन्थ्यो भने। यो सरकार कसको हो? यो अहिले शेरबहादुर देउवाको सरकार, जुन सरकार, जुन पार्टीले नेपाली कंग्रेसको सरकार हो अहिलेको, उसको अगुवाईमा सरकार बनेको छ। नाकाबन्दी हुँदा नाकाबन्दी भयो भनेर भन्न सकेन, तुइन काटिँदा तुइन काट्यौ तिमीले भनेर भारतलाई भन्न सक्दैन भने के यो नेपालीहरूको सरकार हो त? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, जयसिंह धामीको जस्तै अवस्था तपाईँ हाम्रो पनि हुन सक्दछ। तपाईँ हामी पनि धेरै ठुलो सपना बोकेर कोही विदेश जानका लागि आएका होलाौँ, कोही रोजगारीका लागि आएका होलाौँ। भोलि अनाहकमा हामी मर्यौँ भनेदेखि हाम्रो लागि बोलिदिने को? आज जयसिंह धामीको बोलिदिने को? जयसिंह धामीका लागि न्याय माग्दिने कसले? एउटा नेपाली नागरिकले, निहत्ता नेपाली नागरिकले अकालमा ज्यान गुमाउनु पर्ने, अनि त्यहाँ पछाडिबाट यो सरकार केही पनि नबोल्ने, यहाँका राजनीतिक दलहरू केही पनि नबोल्ने। सानो सानो घटना हुँदाखेरि भारतीय दूतावास अगाडि विद्यार्थी सङ्गठनहरूले जुलुस लगाएको हामीले देखेका छौँ। तर जयसिंह धामीमाथि यत्रो अन्याय हुँदै गर्दा, पुल तुइन तर्दै गर्दा तुइनको लट्ठा काटेर उनलाई बेपत्ता बनाउँदै गर्दाखेरि कोही चुइक्क नबोल्ने। अब के तपाईँ हामी पनि मरेतुल्य भइसकेका हौँ? के नेपाली जनताले यसमा प्रश्न गर्नु पर्दैन? के तपाईँ हामीले यस विषयमा उठान गर्नु पर्दैन? यतिका सयौं पार्टीहरू छन्, कसैले बोलेनन्। तर हामीले नेपालका लागि नेपाली पार्टीको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा ज्ञापन पत्र बुझाएका छौँ र उनीहरूले छानबिन समिति बनाएर दोषीमाथि कारवाही गर्न सकेनन् भने हामी सरकारलाई अझ थप दबाब दिन्छौँ र यो सरकारले पनि गर्न सक्दैन भने हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौँ र अन्तर्राष्ट्रिय अदालतमा लिएर जानेछौँ।
हामीलाई भारत सरकारसँग कुनै दुश्मनी गर्नु छैन, तर भारत सरकारका कुनै कर्मचारीले गल्तीका कारणले गर्दाखेरि, उसको सनकको कारणले गर्दा हाम्रो नेपाली दाजुभाइ गरिब किसानको छोरो मर्दाखेरि हामीले नबोले कसले बोल्छ? हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो एउटा गरिबको छोरोको कत्रो सपना थियो होला आफ्नो घर परिवार पाल्ने, पैसा कमाएर पठाउने। तपाईँहरू पनि आज विदेश जान लागिराख्नु भएको होला, कैयौँ साथीहरूलाई म यहाँ हेरिराखेको छु। किनकि यो देशमा आफ्नो भाग्य र भविष्य हामीले खोज्नै सक्दैनौँ। यहाँ यति अप्ठ्यारो स्थिति सिर्जना गरिएको छ कि न उद्योग गर्न पाइन्छ, न उद्यमी बन्न पाइन्छ, राम्रोसँग पेसा गर्न पाइँदैन। गरी खानेका लागि यो देश हुँदै भएन। यहाँका उद्योग कल कारखानाहरू बेचियो, आज ती हजारौं उद्योगहरू बन्द गरियो लोड सेडिङका नाममा। 42वटा उद्योगहरू जो राजा महेन्द्रले खोलिदिएका थिए, पञ्चायतको पालामा खोलिएका थिए, ती एसियाका टप उद्योगहरू थिए, त्यहाँ हजारौं मान्छेहरूले काम पाउँथे, तर ती सबै उद्योगहरू कौडीको भावमा बेचियो। एउटा सच्चा नेपालीको मन रुन्छ जब तपाईँ भिरकुटी कागज कारखानालाई गएर कौडीको भावमा बेचेको र त्यो भिरकुटी कागज कारखाना त्यति ठुलो संरचनाको उद्योग थियो भन्ने कुरा तपाईँले आफ्नो आँखाले देख्नुहुन्छ, त्यति बेला तपाईँको मन रुन्छ। आज यही उद्योग यही नेपालमा भएको भएदेखि म त विदेश जानै पर्ने रहेनछ नि त भन्ने तपाईँले त्यति बेला ठान्नुहुन्छ होला। ख्याल ख्यालमा नेताहरूले हामीलाई ठगेको ठगै, ठगेको ठगै, ठगेको ठगै, कहिले स्वतन्त्रताको नाममा, कहिले प्रजातन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा, त कहिले गणतन्त्रको नाममा, कहिले धर्मनिरपेक्षताको नाममा, कहिले सङ्घीयताको नाममा तपाईँ हामी ठगिएको ठगै, ठगिएको ठगे। विगत 30-31 वर्षसम्म हामीले ठगिने भन्दा बाहेक केही पनि पाउँदै पाएनौँ। हामीले आन्दोलन गरिदियौँ, हामीले सबथोक गरिदियौँ नेताको लागि, तर नेताले आफ्नो लागि मात्रै गर्यो, जनताको लागि केही पनि गरेन। अहिलेको सरकार त्यसको प्रतिनिधि पात्र हो। अहिलेको सरकारको मात्र विरोध गरेको होइन हामीले। योभन्दा अगाडि बनेको त्यो ओलीको सरकार किन नहोस्, योभन्दा अगाडि बनेका थिए माधव नेपालका, बाबुराम भट्टराईका, प्रचण्डका या अरू कुनै झलनाथ खनालका वा कुनैका पनि सरकार किन नहुन्, गरिबका लागि कहिले पनि त्यो सरकार हुँदै भएन। यदि हुन्थ्यो भने जयसिंह धामी जस्ता गरिबका लागि यो सरकार बोल्थ्यो। आज लम्पसार परेर घुँडा धसेर घुँडाको सुरुवालको प्वाल, घुँडामा सुरुवालमा प्वाल पर्ने गरिकन ऊ लम्पसार पर्छ। तपाईहरुलाई एउटा घटना म भन्दैछु, हिजो अस्तिको जनै पूर्णिमाको राखीको दिनको घटना हो। जयसिंह धामी उता मरिराखेका छन्, उनले न्याय पाइराखेका छैनन्। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमतीले भारतका एकजना पार्टीका प्रतिनिधि आएको बेलामा राखी बाँधेको खबर त तपाईहरुलाई थाहा छ होला। हेर्नुहोस्, उनले एउटा भाइ पाइन्, भारतको एउटा भाइ पाइन्, हामीले त्यसमा गर्व गर्नुपर्छ। भारतको एउटा पार्टीको मुख्य मान्छे नेपालको प्रधानमन्त्रीको श्रीमतीको भाइ बनाइन् उनले, हामीलाई त्यसमा केही आपत्ति छैन। तर त्यति बेला उनले सोध्नु पर्थ्यो कि तिमीलाई मैले भाइ बनाउँदै गर्दा मेरो नेपालमा भएको जयसिंह धामी पनि भाइ नै हो, कसैको छोरो हो, तिम्रो सुरक्षाकर्मीले मारेको छ, आज राखी बाँध्ने दिन तिमीले वचन देऊ, त्यो सुरक्षाकर्मीलाई तिमी कारवाही गर्छु भनेर उनले बोल्न सकिन्? उनले भाइ पाइन्, जयसिंह धामीका दिदीबहिनीहरूले जयसिंह धामीलाई गुमाए। एउटाले भाइ पायो, एउटाले भाइ गुमायो। हेर्नुहोस् घटना कस्तो छ। त्यस कारणले गर्दाखेरि आज जयसिंह धामी मरे, हिजो गोविन्द गौतमहरू कञ्चनपुरमा ती भारतीय विस्तारवादीहरूसँग लड्दा लड्दै मरे। ती सीमाका प्रहरीहरूले गोविन्द गौतमको छातीमा गोली हानेर उनलाई मारे, क्षतिपूर्ति केही पनि पाएनन् उतापट्टिबाट। हाम्रो सरकार के गर्छ त भन्दा, इन्डियाले के गर्छ त भन्दा सुरक्षाकर्मीबाट दमन गर्छ, गर्न लगाउँछ, हामी नेपाली मारिन्छौँ अनि नेपाल सरकारले क्षतिपूर्ति तिर्छ। नेपाल सरकारले जयसिंह धामीको मृत्युको बदलामा उसलाई 10 लाख रुपियाँ पैसा दिने अरे उसको परिवारलाई। के 10 लाख रुपियाँ पैसामा मान्छे मार्न पाइन्छ? यदि पाइन्छ भने तपाईँ हामी पनि 10 लाख रुपियाँ खोजौँ र छानी छानी नेताहरूलाई मार्न सक्छौँ। पाइन्छ? 10 लाख पैसामा मान्छेको ज्यान पाइँदैन, यो अमूल्य छ, कसैले कसैलाई किन्न सक्दैन। तपाईँ हामीले सोच्नुपर्ने बेला आएको छ, हामीले कस्ता नेतालाई भोट दियौँ र कस्तोको सरकार बनायौँ। त्यसकारणले जयसिंह धामीलाई न्याय दिनु हरेक नेपालीको कर्तव्य हो। निर्मला पन्तको घटनामा हेर्नुहोस् वा तपाईँ रवि लामिछानेको घटनामा हेर्नुहोस्, हरेक नेपाली उठेको छ, सरकारलाई दबाब दिएको छ। एउटा व्यक्तिको कुरो होइन, इन्डियाको हेपा प्रवृत्तिको कुरो हो। इन्डियन एसएसबीहरूले धेरै ज्यादती गरिसके, त्यसको विरुद्धमा हामीले बोल्नै पर्छ।
होइन भनेदेखि आज गोविन्द गौतम, हिजो गोविन्द गौतमलाई पर्यो, आज जयसिंह धामीलाई पर्यो, भोलि त्यो ठाउँमा तपाईँ पनि हुन सक्नुहुन्छ। इन्डियन एसएसबीको तातो गोली तपाईँले पनि खान सक्नुहोला। कतिपय साथीहरूको घर बोर्डर साइडमा होला, त्यहाँ हेर्नुहोला, तपाईँले पारी जानु पर्ला, पारीका मान्छे वारी आउनु पर्ला, तपाईँ पारी गएर वारी आउन नसक्ने परिस्थिति बनिराखेको छ। आज जयसिंह धामी त्यसरी नै के भयो त, बेपत्ता भयो। सरकारले एउटा कर्मकाण्डी छानबिन आयोग बनायो र त्यो छानबिन आयोगले सुतेको सुते कहाँ काम गर्यो थाहा छैन, लाखौं रुपियाँ खर्च गर्यो, तर प्रतिवेदन के गर्छ त भन्दा लुकाउँछ। र त्यो प्रतिवेदनमा के छ त भन्दाखेरि भारतीय सुरक्षाकर्मीले गरेको हो या होइन भन्न सक्दैन, त्यो प्रतिवेदन सार्वजनिक गर्न सक्दैन। र ऊ के गर्छ त भन्दाखेरि 10 लाख रुपियाँ क्षतिपूर्तिमा जयसिंह धामी र उसका परिवारलाई किन्न खोज्छ। के न्याय पैसामा किन्न पाइन्छ? पाइँदैन। त्यही भएर न्याय सबैका लागि बराबर हुनुपर्छ। त्यस कारणले गर्दा यो अन्तर्राष्ट्रिय कानुनको विपरीत छ। भारतीय सुरक्षाकर्मीहरूले गरेको त्यो अक्षम्य अपराधलाई क्षमा दिने हो भनेदेखि भारत सरकार पनि आफै अन्तर्राष्ट्रिय रूपमा नाङ्गिनुपर्छ। किन त भन्दा उसले अरूको स्वतन्त्रतामाथि हनन गरेको छ। हामी सबैको मानवाधिकार एउटै हुन्छ, त्यो अमेरिकाको नागरिकको पनि मानवाधिकार एउटै हुन्छ, त्यो नेपालका जनताको पनि मानवाधिकार एउटै हुन्छ। हामी जहाँसुकै गए पनि हाम्रो व्यक्तिगत अधिकार प्रयोग गर्न पाउँछौँ। त्यही व्यक्तिगत अधिकार प्रयोग गरेर जयसिंह धामी महाकालीको पुल तर्दै थियो, तर त्यसै बेलामा त्यो बैरीको आँखा कसरी कोनी कतापट्टिबाट लाग्यो, उसमा के सनक आयो, उसले लट्ठा छुट्याइदियो र जयसिंह धामी बेपत्ता भए। अब हामीले खोजी गर्नुपर्छ, सरकारलाई खोज भन्नुपर्छ। पैसाले मात्र उसलाई उनीहरूका बोल्ने मुखहरू र उनका घर परिवारलाई टालेर अन्यायलाई पैसाले खरिद गर्न, न्यायलाई पैसाले खरिद गर्न पाइँदैन। अन्याय रूपमा, अन्यायपूर्ण रूपमा पैसा दिएर यसरी खरिद गर्न सकिन्छ भनेदेखि हामी पनि 10 लाख रुपियाँ पैसामा ज्यान मार्न पाइन्छ भनेदेखि सबैले मार्न पाउनुपर्छ भन्ने आवाज उठाउँ। त्यस कारणले गर्दा आदरणीय जनसमुदायहरू, नेपाली दाजुभाइहरू, तपाईँ हामीले पटक पटक गल्ती गर्यौँ यी नेताहरू, यी भ्रष्टहरूलाई विश्वास गरेर। त्यस कारणले अब हामीले सोच्नुपर्छ, अब तपाईँले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ। तपाईँले पुराना दल र पुराना नेताहरूको जति धेरै विश्वास गर्नुहुन्छ, तपाईँले आफ्नो भविष्य त आफै बर्बाद गर्नुभयो गर्नुभयो, यस पश्चात तपाईँले आउने भावी पुस्ताको पनि भविष्यलाई तपाईँले के गर्नुहुन्छ त, लिलामीमा लानुहुन्छ। तपाईँ हाम्रो पुस्ताले भोलि थुक्नेछन्, यति राम्रो देश हुँदाहुँदै पनि तपाईँ हामीलाई दास बनाएर जानुभयो भन्दै गर्दा तपाईँ हामी बिचोक अवस्थामा हाम्रा पुस्ताहरूलाई छोडेर जाने अवस्थामा पुगिसक्यौँ। जतिसुकै व्यवस्था परिवर्तन भए तापनि नेताहरूको अवस्था परिवर्तन भएन, हाम्रो अवस्था जस्ताको तस्तै भयो। नेताहरू धनीका धनी, धनीका धनी भए। आज उनीहरूले कुर्सीका लागि पार्टी फुटाउँछन्, उनीहरू नै कुर्सीका लागि जोडिन्छन्। यहाँ के माओवादी, के कम्युनिस्ट, के काङ्ग्रेस वा के मधेसवादी खानु पर्यो भनेदेखि सब एकमुख भएर बसेर खान्छन् अनि त्यहाँ पछाडिबाट जनतालाई भिडाउँछन्। तपाईँ हामी जस्ता सोझा, जयसिंह धामी जस्ता सोझा गरिब किसानका छोराहरूलाई मरेको मरे उनीहरूलाई न्याय दिँदैनन्। काम गरेर खानेका लागि अवसर नै छैन। यहाँ कतिपय ड्राइभर साथीहरू हुनुहुन्छ होला, ढुवानीको गाडी बेलुका 4 बजेदेखि 7 बजेसम्म चलाउन नपाउने, बिहान 9 बजेदेखि 12 बजेसम्म चलाउन नपाउने, सक्रिय समयमा कामै गर्न नपाएपछि अनि राति आइज काम गर भनेर कसले दिन्छ? कामै गरेर खान नदिने परिस्थिति छ। व्यापार व्यवसाय कोरोनाको कारणले गर्दा चुर्लुम्म छ। गाडी कुडाउन दिइएन 3 महिना 6 महिनासम्म, तर कर चाहिँ लिएको लै छ। जब मैले कुनै सेवा उपभोग नै गरेको छुइनँ भनेदेखि कर किन तिर्ने? गाडी 3 महिनासम्म घरमा थन्किरहेको छ, किस्ता अब उसले तिर्नै पर्ने। यस्तो पनि बाध्यात्मक परिस्थिति बनाइन्छ। हरेक कोरोनाको बेलामा हरेक सरकारले, विदेशमा हामीले सुन्यौँ, त्यही भारतमा पनि सुन्यौँ हामीले, मोदीले हरेकको एकाउन्टमा पैसा हालिदिएको। तर हाम्रो नेपाल सरकारले चाहिँ नेपाली जनतालाई चुस्ने भन्दा बाहेक केही गरेन। जन्म दर्ता गर्ने बित्तिकै कर, मरेर लास डढाउन पाएको छैन, मृत्यु दर्ता लिन पर्यो कर, पल्ट्यो कर, पल्ट्यो कर, तर पनि हामीले नेतालाई पाल्न सकिरहेका छैनौँ। नेताहरू त्यसलाई लुटेका लुटै छन्। अनि प्रशासन चलाउन नसकेर हामी के गर्दैछौँ त भन्दाखेरि अरबौँ रुपियाँ पैसा ऋण लिँदैछौँ। हामी नेपालीको थाप्लोमा 60,000 भन्दा बढी ऋण परिसकेको छ प्रत्येक नेपालीको टाउकोमा। केपी ओलीको सरकारले मात्रै 18,000 भन्दा बढी ऋण बोकाएर गयो। काम चाहिँ के भयो त? केही पनि भएन। के हामी नेता पाल्नका लागि अनि हामी चाहिँ अलिकति हातमा पाखुरामा बल भयो अनि विदेशमा गएर बेचिनु पर्ने? कुनै तपाईँले सुन्नु भएको छ सांसदको छोरो कतारमा गएर काम गरेको? कुनै मन्त्रीको छोरो कतारमा वा मलेसियामा गएर काम गरेको सुन्नु भएको छ? छैन नि। सबै नेताहरूका छोराछोरी अमेरिकामा, अस्ट्रेलियामा छन्।
त्यही भएर विदेशीहरूसँग यिनीहरू डिल नै गर्न सक्दैनन्। कारण के त भन्दा तिम्रा छोराछोरीलाई हामी यहाँबाट पठाइदिन्छौँ, तिम्रा छोराछोरीलाई अब यहाँबाट हामी खेदिदिन्छौँ भन्यो भनेदेखि यिनीहरू के गर्छन् त भन्दा सम्झौता गर्न बाध्य हुन्छ। तपाईँले सुन्नु भएको छ कुनै पनि अलिकति देखिएको नेताको छोराछोरी कतारमा गएर बेल्चा चलाएको, भेडा चराएको छैन नि। साउदी अरबमा गएर बेल्चा चलाएको सुन्नु भएको छ? नेताका छोराछोरी नेतालाई चाहिँ सधैँ सुख हुने अनि जनताका छोराछोरीले चाहिँ सधैँ तातो घाममा के भन्छ कतार र अरबका तातो घाममा 45 डिग्री 60 डिग्रीका घाममा काम गर्नुपर्ने, अनि त्यही भाग्य र भविष्य ल त ठिकै छ भनेर खोज्दै गर्दै गर्दा जयसिंह धामीहरू मर्दिनु पर्ने अनि न्याय पनि नपाउने। यो अन्यायलाई सहेर तपाईँ हामी कति दिन बस्ने? यस्तो अन्यायलाई सहनु हुँदैन। त्यस कारणले तपाईँलाई झक्झाउनका लागि हामी यहाँ आएका हौँ। र वास्तवमा यस्ता सयौं पार्टीहरू छन् नेपालमा। 135वटा पार्टी त निर्वाचन आयोगमै दर्ता थियो। 41वटा पार्टीलाई निर्वाचन आयोगले कारवाही गरेर अहिले लगभग लगभग 95वटा पार्टीको हाराहारीमा निर्वाचन आयोगमा पार्टीहरू दर्ता गरिएको छ। केही ठुला पार्टीहरू छन्, केही साना पार्टीहरू छन्। ठुला पार्टीहरूको त कुरै नगरौँ, उनीहरू धर्म पनि मान्दैनन्। र एउटा पार्टीले धर्म मानेन भन्ने बित्तिकै के तपाईँ हामी पनि धर्म छोडिदिन सक्छौँ? कोही सङ्घीयताको नाममा मधेसको दाजुभाइलाई पहाडसँग भिडाउन खोजिराखेको छ, केही जनजातिको मुद्दा लिएर नागचुच्चेसँग नागठेक्चेलाई भिडाउनतिर लागिराखेको छ। कोही हाम्रो संस्कारको विरोध गर्छ, कोही हाम्रो सभ्यताको विरोध गर्छ। तर नेपालका लागि नेपाली पार्टी त्यस्तो होइन। हामी हाम्रो देशको सभ्यता, हाम्रो संस्कार, हाम्रो कुल रीतिरिवाजलाई संरक्षण गर्नुपर्छ। हामी सनातनी हौँ, हामी हिन्दूका सन्तान हौँ, बौद्धका सन्तान हौँ र किराँतका सन्तान हौँ। हामी ओमकार परिवारभित्र बसेर का सन्तान हौँ। त्यसैले यो देश ओमकार परिवारयुक्तको हुनुपर्छ र राज्यको धर्म हुँदैन अरे भन्ने हो भनेदेखि धर्म नहुने पनि कुनै चिज हुन्छ र? टोपीको धर्म शिरमा लाउनु हो, माइकको धर्म बोल्नु हो, ऊ त्यो क्यामेराको धर्म खिच्नु हो। कसैको केही धर्मै हुँदैन भनेदेखि त धर्म छाडा राज्य कस्तो हुन्छ र? त्यो त नर्क हुन्छ, नर्क। तर तपाईँ हामीलाई एउटा विष खुवाइएको छ धर्मनिरपेक्षताको नाममा। हामी त्योतिर छैनौँ। हामी यो देशको कला, संस्कृति, साहित्य, सम्पदाको रक्षा हुनुपर्छ भनेर भन्छौँ। 100 रुपियाँको आम्दानी छ, 124 रुपियाँ खर्च छ यो सरकारको। तपाईँको घर 100 रुपियाँ आम्दानी छ र 124 रुपियाँ खर्च गर्नुभयो भनेदेखि घर चल्छ? चलाउनै सकिँदैन। एक दिन ऋण ल्याउला, दुई दिन ऋण ल्याउला, घर चल्छ। अहिलेको सङ्घीयता त्यही हो। राज्यको आम्दानी 100 रुपियाँ छ तर खर्च 124 रुपियाँ छ। ऋण गरेर कति दिन घिउ खान्छ यो राज्यले? तपाईँ हाम्रो टाउको माथि ऋण बोकाएर, तपाईँ हामीलाई ऋणमाथि ऋण दिएर कति दिन यो राज्य चल्छ? त्यस कारणले गर्दाखेरि राज्य चलाउने यो व्यवस्था पनि गलत छ। त्यही भएर हामीले सङ्घीय संरचनालाई खारेज गर्नुपर्छ र दुई तहको सङ्घीय संरचनामा जानुपर्छ। एउटा केन्द्रमा, एउटा स्थानीय तहलाई अझ सशक्त बनाउनुपर्छ। यो बीचको लेयर भनेको प्रदेश भनेको आफ्नै देशमा परदेश बनाएको जस्तै हो र नेताहरूलाई यो माइलो भाइलाई खाना दिएको मात्रै हो। यो हामी पाल्नै नसक्ने अवस्थामा छौँ। आर्थिक अवस्थाले हामी धान्नै नसक्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना अटाउने एउटा साझा फुलबारीको रूपमा हामीले एउटा सिद्धान्त प्रतिपादन गरेका छौँ। हामी हिजो मार्क्सको लय लयमा मार्क्सवादको पक्षमा हिँड्यौँ, माओवादको पक्षमा हिँड्यौँ, लेनिनका कुराहरू गरे गर्नेले। तर ती लेनिन न हाम्रा थिए, न मार्क्स हाम्रा थिए, न माओ हाम्रा थिए। त्यो मार्क्सले नेपाल भन्ने देश कहाँ थियो कहाँ थियो देखेकै थिएन। अनि त्यस्तो विचारले नेपालमा ल्याएर अनि विकास गर्छ? गर्दैन। त्यही भएर हाम्रा विभूतिहरू जो पृथ्वीनारायण शाह, विषय नगर्ची, त्यसै गरिकन फाल्गुनन्द, त्यसै गरी राजा जनक, सीता माता आदि आदिले यो देशलाई कसरी अगाडि बढाउनुपर्छ भनेर समय समयमा भनेका छन्। पृथ्वीनारायण शाहले यो देशलाई कसरी अगाडि बढाउनुपर्छ भनेर 250 वर्ष अगाडि नै हामीलाई दिव्य उपदेशको रूपमा दिएर जानुभएको छ। घुस खाने र घुस दिने देशका शत्रु हुने दुवैको श्री सम्पत्ति जफत गरे पनि पाप लाग्ने छैन भनेर जानुभएको छ। तर आज हामी त्यही पनि गरिरहेको छैनौँ। अझ हामी पापमाथि पाप भोगिराखेको छौँ। घुस खाने को हो, घुस लिने को हो थाहा हुँदा हुँदै पनि हामी चुपो लागेर सहन बाध्य छौँ। हामीले यसको विरोध गर्नुपर्छ। हरेक पार्टीमा भ्रष्ट छन्। तपाईँलाई थाहा छ अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा एउटा प्लेन, वाइट बडी भन्ने प्लेन नेपालमा ल्याइयो, त्यसको भ्रष्टाचारमा संसदीय समितिले उनको पालामा पनि भ्रष्टाचार भएको थियो, उनी पनि दोषी थिए भनेर प्रतिवेदन दियो। तर त्यहाँ काने कसैले कारवाही हुँदैन। 70 करोड रुपियाँमा हाक्का हाकी मोलमोलाई गर्दै गर्दाखेरि गोकुल बास्कोटा पक्राउ खाए, त्यहाँ कसैले कसैलाई कारवाही गर्दैन। बालुवाटार बेचियो, तपाईँ हामी हेरेको हेरै भयौँ।
त्यस कारणले गर्दाखेरि भोलि तपाईँ हामीले दुःख नपाउनका लागि अब तपाईँले सोचमा परिवर्तन गर्नुपर्छ। अब ती पुराना विचार, ती विदेशी वाद, विदेशी सिद्धान्तलाई त्याग गरेर अब तपाईँ एउटै बाटोमा हिँड्नुपर्छ। त्यो भनेको पृथ्वी पथ हो। पृथ्वीनारायण शाहले यो देशलाई अत्यन्तै दुःखपूर्ण तरिकाले एकीकरण गर्नुभएको छ। उहाँले यो देशका हरेक कुना कन्दरा कस्ता छन्, यो देशले कस्तो परराष्ट्र नीति लिनुपर्छ, यो देशको आर्थिक नीति कस्तो हुनुपर्छ, यो देशमा उद्योग कल कारखाना कसरी खोलिनुपर्छ, यो देशमा कृषिको कसरी क्रान्ति गर्नुपर्छ भनेर 250 वर्ष अगाडि नै भनेर जानुभएको छ। हामीले त्यसलाई पालना नगरेर, आफ्नैले भनेको कुरा पालना नगरेर हामी माओले भनेको मान्न थाल्यौँ, मार्क्सले भनेको मान्न थाल्यौँ, अनि गान्धीले भनेको मानेर अनि यो देशको विकास हुन्छ? हुँदैन। ती पुराना विचार, पुराना नेता, पुराना सोच आदिको कारणले गर्दाखेरि तपाईँ हामी धेरै पछाडि परिसक्यौँ। शताब्दी त 21औं हो, तर हामी 19औं शताब्दीको जीवन बिताइराखेका छौँ। त्यस कारणले गर्दाखेरि अस्तव्यस्तपूर्ण यो जीवन हामीले अब सभ्यतासँगै र व्यवस्थित ढङ्गले अब जीवनयापन गर्ने हो भने, सबैले यसको लागि न्याय पाउने हो भने जयसिंह धामीका जस्तोको मुद्दामा बोल्ने सरकार हामीलाई चाहिएको छ। जयसिंह धामी जो लट्ठा काटिएर मरेका छन्, मृत्यु भएको छ, उनको हत्या गरिएको छ। यो अन्तर्राष्ट्रिय अदालतमा लानुपर्ने कुरा, यो अन्तर्राष्ट्रिय नियोगमा लानुपर्ने कुरा, भारतसँग डाइरेक्ट कुरा गर्नुपर्ने कुरा, मोदीसँग डाइरेक्ट फोनमा गर्न सक्ने हाम्रो प्रधानमन्त्रीले चुइक्क पनि नबोलेर अझ त्यो छानबिन प्रतिवेदन लुकाएको जुन कुरा छ, यसले सम्पूर्ण नेपालीहरूलाई मर्माहित बनाएको छ। त्यस कारणले गर्दा तपाईँ हामी जुरुक्कै उठ्नुपर्छ यस्तो कुरामा भन्दै तपाईँलाई सचेतना दिन आएका हौँ। र आयोजक कमिटीले यो कार्यक्रम गरेर मलाई बोल्ने जुन अवसर दिनुभयो, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जुन उपस्थित भइदिनु भयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।